Good afternoon everyone, welcome to my video. So अहिले चाहिँ म बार्टली रिजमा चाहिँ आइपुगिसकेको छु। यो चाहिँ बार्टली रिज एरिया हो। सो म चाहिँ फेरि आफ्टर लङ टाइम पछि चाहिँ ट्यापिङ जाँदैछु म्याकेन्जी रिजर्भर। सो मेरो ङलो चाहिँ उता बस स्टेसनमा वेट गर्दैछ र एकजना ङलो चाहिँ यता नम्बरी पछाडि आउँदै हुन्छ। सो अहिले नि म अलमोस्ट बस स्टेसनमा चाहिँ आइसकेको छु। हामी फर्स्टमा चाहिँ बसमा चढेर त्यसपछि झरेर फेरि त्यहाँ एउटा ठुलो रिजर्भर छ, एकदम राम्रो रिजर्भर। हामी चाहिँ त्यही रिजर्भरमा चाहिँ आज ट्यापिङ हान्नेछौँ। सो यो चाहिँ बार्टली रिज एरिया हो। यो चाहिँ यहाँ 93 बसमा चाहिँ चढेर जानेछौँ। सो यहाँबाट चाहिँ हामी म्याकेन्जी रिजर्भरको नियर चाहिँ झर्नेछौँ। कहाँनिर छ? म्याकेन्जी रिजर्भरमा चाहिँ झर्नेछौँ, म्याकेन्जी रिजर्भरमा। सो हाम्रो ब्यागहरू चाहिँ यहाँ राखिसकेको छ। अलमोस्ट 30 केजी, 30 केजी छ। सो हामी चाहिँ स्टिल बस वेटिङ गर्दैछौँ। बस चाहिँ आइपुगिसकेको छैन स्टिल। हाम्रो ङलो, आज के छ अनि तपाईँको प्लानिङ के छ आज हाम्रो आफ्टर लङ टाइम पछि म्याकेन्जी रिजर्भर चाहिँ हामी जाँदैछौँ?
आज हामी छ्याट्टै यहाँबाट चाहिँ गाडी चढेर बसमा गइन्छ म्याकेन्जी। छ्याट्टै त्यहाँनिर चाहिँ एमबिसी ट्राउजर लगाएर चट्टै 11 किलोमिटरको रुट चाहिँ चट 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 चट।
ओके, तपाईँ ब्याग यहाँ कति केजी छ?
यहाँ चाहिँ मात्र 30 to 31।
How much
30 to 31 kg.
Okay, good.
For 11 kilometer today tapping with the four my guys.
Oh, okay.
कति ढिलो हो?
हामी चाहिँ बस चढेर जाँदैछौँ म्याकेन्जी रिजर्भर। ल। है भनौँ, आजको हाम्रो ग्रुपिङ ट्यापिङ ग्रुप यता बसमा उतै हुनुहुन्छ, पसिना पसिना छ। सो हामी now we are heading to Mackenzie Reservoir. 20 मिनटमा चाहिँ हामी पुग्नेछौँ म्याकेन्जी रिजर्भर। फाइनल्ली हामी चाहिँ यहाँ ड्रप अफ भएर चाहिँ अब यहाँबाट माथि जानेछौँ। सो हामी चाहिँ अलमोस्ट म्याकेन्जी रिजर्भरको नजिक चाहिँ आइसकेका छौँ। टाइम होइन यहाँ वेटसँग? ए, पहिला नै आइसक्नु भएको। ओके, हामी पर्न लागेको छ यता। खै, मैले वेट नै जोखेको छैन हौ। जाऊँ न त।
38 डलरको 1 घन्टा जति टाइम भयो।
कहिले आज? ल, जाऊँ न त। एकजना बरु 38। हाम्रो म्याकेन्जी रिजर्भर चाहिँ अलमोस्ट अब इन भइसकेको छ। यहाँ चाहिँ रुख चाहिँ यस्तो रहेको छ। यता बाँदर देख्न सक्नुहुन्छ। नो त ड्रिङ्किङको त्यो पनि रहेछ व्यवस्था। फाइनल्ली हामी रेडी भएर चाहिँ हाम्रो वकिङ चाहिँ स्टार्ट भइसकेको छ, वार्मिङ अप गरेर। सो हाम्रो यता हामी टोटल चारजना छौँ, तिनजना यता अगाडि, यताको कार पार्क। सो आजको वेदर एकदम शीतल पनि भइसकेको छ, इभिनिङ टाइम हो। यहाँ चाहिँ पुरै बोतलै बोतल रहेछ। यहाँ एक्सर्साइज गर्न आएको रहेछ कि हेर्न, बोतल छ, कति धेरै बोतल हो। मलाई कति गरेको छ? माथिल्लो साइड हो। सो यता ङलो र दुईजना आउँदै हुनुहुन्छ। Second time walking. ल छिटो, कम फास्ट ङलो। अलमोस्ट हाम्रो चाहिँ 500 मिटर चाहिँ वकिङ भइसकेको छ। सो
Distance 0.35 kilometers. Average pace 13 minutes 36 seconds per kilometer.
हामी टोटल चारजना छौँ। यो चाहिँ म्याकेन्जी रिजर्भर।
हामी त अफ रोडमा आइसकेका छौँ। ल, कतिको थाक्दै हुनुहुन्छ?
हजुर?
कतिको थाक्दै हुनुहुन्छ भनेको?
भर्खर सुरु भएको, थाक्ने बेलै।
हो, कस्तो फिल हुँदैछ अनि? हो, सुपर छ। ओके, ल। ढाड दुखे पनि उहाँको जस्तै कन्टिन्यू छ। हामी चाहिँ अफ रोडमा छिरिसकेको छौँ अहिले। सो यता बाटो।
Distance 0.86 kilometers. Average pace 11 minutes 37 seconds per kilometer.
ल, ठिकै हुनुहुन्छ नि? अहिले यहाँ आइपुगिसकेको छौँ। यहाँ सानो हट छ। सो अलमोस्ट उकालो उकालो आइसकेको छौँ हामी। बिस्तारै माथि माथि चढ्दैछौँ। मलाई उकालो चढ्न मजा भइरहेछ नि। माथि चाहिँ अहिले पुरै उकालो छ, बाटो पुरै अफ रोड छ। पुरै स्वेटर भइसकेको छ। हामी चाहिँ अहिले यो एरियामा आइसकेको छौँ। यता Tree Top 4.6 km। So Mackenzie रिजर्भरको map. अहिले फाइनली उकालो चढ्दैछौँ। अलमोस्ट 3 km लागिसकेको छ हाम्रो वकिङ। मेरो खुट्टा जाला जस्तो छ। अहिले पुरै हामी चाहिँ अहिले स्प्रिङको एरियामा चाहिँ
Time 35 minutes. Distance 3.26 kilometers. Average pace 10 minutes 43 seconds. Time 1 hour. Distance 5.82 kilometers. Average pace 10 minutes 18 seconds per kilometer.
सबै एकछिन घुम्न लागेको छ। मेरो खुट्टा चाहिँ पुरा पिल्छे जस्तो भइरहेछ। सो टायर्ड फिल हेर्नु, आम्मामा, हेर्नुहोस् यति स्वेटर। वासरुम प्लस पानी खाने ठाउँ हो। सो एकदम सुनसान छ अहिले।
Kilometers. Average pace 10 minutes.
Almost फेरि हाम्रो वकिङ स्टार्ट भइसकेको छ। अलमोस्ट 4.4 km चाहिँ हाम्रो अझै स्टिल बाँकी छ, होइन होला? अब वकिङ अहिले अलमोस्ट 6:30 भइसकेको छ। सो नाइट पनि हामी वकिङ कन्टिन्यू हुँदैछौँ। सो पुरै यता कोही छैन, सरहरू कराउँदैछ। हामी चाहिँ अलमोस्ट अब धेरै छैन, अलमोस्ट 2 km plus छ, अलमोस्ट 10 km plus.
यस्तो। Okay, almost done.
Almost हाम्रो एक राउन्ड चाहिँ कम्प्लिट भइसकेको छ म्याकेन्जी रिजर्भर। सो अलमोस्ट हाम्रो आजको वकिङ फिनिस भइसकेको छ। So far so good. So एकदम म चाहिँ टायर्ड छु। सो आजको आफ्टर लङ टाइम वकिङ चाहिँ एकदम राम्रो भयो। सो अलमोस्ट अहिले चाहिँ 7:30 हुन लागिसकेको छ।
Guys, almost it's 10 km already.
कस्तो?
Okay. Almost यहाँ नाइट भइसकेको छ। हामी अलमोस्ट यता काइकिङ गर्ने ठाउँमा आइसकेको छ। Okay guys, thank you so much for watching my video. So आजको वकिङ प्लस विथ वेट चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएको छ। सो हाम्रो ट्याक्सी पनि बल्ल बल्ल आइपुग्यो।
ब्याग लोड गर्दैछु।
ओके।